श्रीमतीले अरूसँग मैले त्यो पर पुरुषसँग सुतेको अथवा तालपरे सेक्स गरेरै बसिरहेको भेट्यो देख्यो भने पनि
हेर्ने हो भने अमेरिकाको एउटा घटनाले सनसनीपूर्ण सार्वजनिक भएको भिडियोले धेरैको मन झस्काएको मात्र छैन कि श्रीमान श्रीमती बीचको सम्बन्धबारे नै अनेकौं प्रश्न उठेको छ। यो सम्बन्ध आखिर कसरी बिग्रिन्छ? बिग्रिएका कुराहरू घरभित्र मिल्न नसक्दा छातछुल्लो हुन्छ र त्यसको प्रश्न जवाफ दिनुपर्ने बाध्यता नै हुन्छ। यसले समाजलाई के असर गर्छ?
अब सम्बन्ध त तपाईँको विवाहको बन्धनमा सात फन्को घुमेर सँगै मर्ने, सँगै बाँच्ने, सँगै जिउने भनेर बाचा खाएका बुढाबुढी छुट्टिने बित्तिकै सम्बन्ध त बिग्रिहाल्यो नि हजुर, भनेको जस्तो हुँदैन। अब एउटा श्रीमती के कारणले बिहे गरिन्छ? मैले बिहे गरेँ भने म मेरो श्रीमतीलाई विदेश पठाइहाल्छु त? म त पठाउँदिनँ हो।
भनेपछि आफ्नै श्रीमतीमाथि पनि विश्वास गर्ने बाटो भेटिएन।
अब पठाइसकेपछि कुराहरू बाजिन्छ, यताउति जान्छ, कुरो मिल्दैन भने जस्तो सँगै हुँदैन। यसो गर बुढी भन्न पनि पाइँदैन, बुढीले बुढा यसो गर्नुहोस् भन्न पनि पाइँदैन, त्यसपछि कुरो बिग्रिहाल्छ क्या। नेपालको हालतै यस्तै छ हजुर। दिनमा 5-7 हजारजना रोइ रोइ विदेशी नै परेको छ। अब कति तपाईँको खाडी मुलुकमा गएका छन्, कति युरोप भनेर गएका छन् होइन, कति तपाईँको अमेरिका अस्ट्रेलियाको लोभमा गएका छन्। अब यो समस्या छ, यो समस्या चाहिँ अन्त्य भए यस्ता सम्बन्ध बिग्रिन्थेन कि। अब अलिअलि खटपट त बुढाबुढीमा भइहाल्थ्यो है। पहिला पहिला हाम्रो बाबुआमा नि अलिअलि बाजाबाज गर्थ्यो, अलिअलि यस्तो हुन्थ्यो, तर सँगै भएर सम्बन्ध बिग्रिएको थिएन नि त।
होइन।
अब अहिले के छ, बुढो जाने हो कि विदेश अथवा बुढी जाने हो, सँगै गएको भए सम्बन्ध बिग्रिन्थेन, सँगै जानुपर्ने हुन्थ्यो। किन पठायो भन्ने कुरा चाहिँ मेरो
भनेपछि विदेशमा रहेको श्रीमान श्रीमती एकजना नेपाल र एकजना विदेश छ भने पनि शङ्का गर्ने बाटोहरू धेरै धेरै भेटियो।
धेरै भेट्यो नि, धेरै भेटिन्छ। यस्तो बाटो भेटिए होइन तपाईँको कतिपय श्रीमान उता आएन, यता श्रीमती अरूसँग गएका टाप भएका घटनाहरू आएकै छ। अनि श्रीमती विदेश भएको बेलामा यता श्रीमानले अर्को केटी लिएर हिँडेको घटनाहरू आएको हामीलाई थाहा छँदैछ। तपाईँको यस्तो त धेरै आएको छ।
तर श्रीमान श्रीमती सँगसँगै मिडियामा आइसकेपछि अनेकौँ टिप्पणी भए, उनको परिवारसँग गए, उनको हिजोको विवाह बन्धन सात फन्को घुमेर लगाएका सिन्दुरसम्म पुगेको अवस्था छ कि।
हजुर,
यस्तोले गर्दाखेरि चाहिँ भोलि हाम्रो समाज कता जाँदैछ भन्ने कुरालाई सामाजिक सञ्जालले असर गरे कि गरेन?
सामाजिक सञ्जालले अब अलिअलि असर पनि गरेको छ, फाइदा पनि छ हजुर। अब कतिपयले न्याय पनि पाएछन्, कति अन्यायमा परेका छन्।
अब हामी जज त होइनौँ।
न्याय पाउनेलाई राम्रो, अब सुख सुविधालाई पाउने राम्रो।
होइन, श्रीमान श्रीमतीको बिचमा म दिन्छु न्याय भनेर बोल्नेहरू चाहिँ कस्ता हुन्?
श्रीमान श्रीमतीको बिचमा
दोस्रो व्यक्ति चाहिँ म न्याय दिन्छु, फल्नाले चाहिँ अन्याय भयो, फल्नालाई चाहिँ म न्याय दिन्छु भनेर बोलिराख्दा।
अब हामीले बोल्नुपर्ने नि ऊ नै छैन, चासो नै छैन कि। अब तपाईँको न्यायालयहरू छ त, तरिकाले गयो भने, कानुनी प्रक्रियामा गयो भने प्रोसेसहरू छ त, न्यायालय छ नि त। अब हामी बोल्नु त बेकार हो, तैपनि हामीले जनचेतना दिने गरी, चेतना दिने गरी यस्तो नभइदिए हुन्थ्यो भन्ने तरिकाले बोल्न त मिल्यो फेरि।
रश्मि पनेरू र
अब कसैलाई तपाईँको फेरि एउटा न्याय दिन्छु भनेर बोल्नु बेठिक पनि होइन है। हुन चाहिँ फेरि मैले अघि भने अब कानुन छ, त्यो त पछि। अब कोहीले म मर्छु यार, मलाई लास्टै टेन्सन भयो, मलाई तनाव भयो, मेरो गर्लफ्रेन्डले छोड्यो यार, म त अब डिप्रेसनमा गएँ, म त मर्छु, अब मलाई बर्बादै भयो भन्दै गर्दा हामीले होत् त्यस्तो नसोच है, त्यस्तो काम नगर है, मर्नुहुन्न, यता जाऊ केटीहरू त खुट्टा भए जुत्ता कति पाइन्छ पाइन्छ, अथवा एउटा उसलाई बचाउने तरिकाले हामीले त न्याय दिन्छु भन्ने तरिकाले बोल्ने सम्झाउने त हुन पऱ्यो नि। सम्झाउँदा नि केही त हुन्न। अब ठुलै गल्ती हुन थाल्यो भने अब हामीले सम्झाएर बुझाएर नसक्ने हो भने न्यायालयको ढोका त ढकढकाउनै पऱ्यो, नियम कानुन अनुसार चल्नै पऱ्यो।
त्यसो भए रश्मि पनेरू र योगेन्द्र भट्टको जुन खालको अहिले समाचारहरू बाहिरियो नि, त्यो जुन खालको भिडियोहरू बाहिरियो नि, आफूले आफूलाई चाहिँ निर्दोष र अर्कोलाई आरोप लगाउँदै गर्दा यो भिडियो खास कसरी बाहिरियो?
अब कसरी बाहिरियो भन्दा पनि तपाईँको श्रीमान श्रीमतीकै कुरा आयो होइन। अब तपाईँको श्रीमान यता श्रीमती उता, उता भइसकेपछि अब श्रीमानको भनाइअनुसार, श्रीमानको कुरा अनुसार श्रीमतीले फोन गर्ने पर्थ्यो, दिनकै भिडियो कलमा कुरा गर्न पर्थ्यो होला, अथवा तपाईँको कामतिर व्यस्त भए म काममा व्यस्त छु यताउति भन्न पर्थ्यो, सम्पर्कमा त बसिरहनु पर्थ्यो नि त। अब सम्पर्कमा नभइसकेपछि यस्ता समस्याहरू खटपट आयो होला कि यता शङ्का लाग्यो होला, शङ्काले लङ्का खान्छ भन्छन् नि त। शङ्कै शङ्काले गर्दाखेरि अनि बाध्यताले तपाईँको यी घटनाहरू अब के गर्ने त। अब तपाईँको यता मैले सुने, मैले फेसबुक हेर्दै जाँदाखेरि थाहा पाएँ नि त, अब कति लाख लगानी गरेको लगाएर पठाएको भन्ने कुरा आयो। अब यता त्यत्रो खर्च गरेर पठाएको छु, ल उता गएर केही भयो कि मेरो श्रीमती मेरो बुढी बिग्रियो कि भन्ने तरिकाले पनि शङ्का भएको होला। अनि त्यही कारणले खटपट भयो। अनि अब मिडियामा गएर बोल्न पऱ्यो, सबैलाई सुनाउन पऱ्यो, यसै भएन उसै भएन भन्ने तरिकाले अब सुनायो होलान्, पोख्यो होलान् मनको दुःख कथा व्यथा श्रीमानले। अनि त्यसपछि तपाईँको श्रीमती आछिन् त, अब पैसा सापट्टि लेखे हो, मैले तिरेको हो, तर त्यो यताउति दायाँ बायाँ केही पनि होइन, साथी चाहिँ हो भन्दै आएको मैले सुने हो है।
भनेपछि परदेशमा यस्ता धेरै घटना छन्, एकाध घटना मात्रै सार्वजनिक हुन्छ, जनताको चासोको विषय बन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा पनि राम्रै असर परेको छ। अब विदेशमा गएको श्रीमान श्रीमती पनि विश्वास गर्ने आधारहरू टुटेको छैन।
टुट्यो हजुर टुट्यो, अब जे हुनु भयो अबदेखि नहोस् भन्यो, भइरहन्छ यस्ता घटनाहरू घट्या घटै छ। म त सकेसम्म त्यही भएर कसैलाई विदेश जान हुन्न भन्छु, यहीँ नेपालमा केही गर्नुपर्छ। अब श्रीमान श्रीमती सकेसम्म नछुट्टिए हुन्थ्यो, नगए हुन्थ्यो, गए पनि दुवैजना जहाँ जहाँ गए पनि दुवैजना गए राम्रो हुन्थ्यो। अब एकले अर्कोलाई पठाउँछन् आशै आशामा होइन, अब श्रीमती गए पनि राम्रो हुन्छ कि मलाई अथवा मेरो घर परिवारलाई, अथवा पछि म पनि जान पाउँछु कि भन्ने तरिकाले यस्ता यस्ता अब लोभै लोभले, लोभै लाभले, लोभले लाभ, लाभले विलाप भने जस्तो उखानहरू भइरहेको छ कि। सकेसम्म अब यो तपाईँको राज्यको कमजोरी हो कि हाम्रा देशको शासन सत्ता हाँक्ने शासकहरूले नेता मन्त्री बन्नेहरूको दिमाग खुपडी अलिक गतिलो नभइदिएर आज बाध्यताले हाम्रो नेपाली जनता दाजुभाइहरू दिदीबहिनीहरू आमा बुवाहरू विदेश जान पर्यो। विदेश गइसकेपछि यस्ता समस्या आयो नि त। अब यो यता एकातिर विदेश नगए भए यस्तो आउँथेन कि समस्या, अथवा यता पैसा 10-20 लाख पनि सिद्धिँदैन भन्ने भयो, अथवा तपाईँको विदेशमा अब अरूसँग गएर बस्या छ कि भनेर त्यो शङ्का पनि मान्न पर्थेन। यो छुट्टो टाढिनुको कारण यस्ता समस्याहरू यस्ता कुराहरू बाहिरिएका हुन्। अब भोलिको दिन अब तपाईँको हामी त देशमा जनतालाई यहीँ रोजगारी दिनुपर्छ, यहीँ काम लाउनुपर्छ, विदेश पठाउने होइन। रहरले जान्छन् भने ठिकै छ, बाध्यताले जान नपर्ने भनेर अगाडि बढिरहेका छौँ, यही उद्देश्य यही एजेन्डा सोद्धा होइन। भोलिको दिनमा चाहिँ यस्ता समस्याहरू आउँदैनन्। अहिलेसम्म जति आयो आयो तपाईँको यो चाहिँ सबैको कमजोरी छ क्या। अब एक त अब विदेश नजाउँ तपाईँको यता आनन्दले बस्न खान लाउन आफ्नो सुख सुविधा पुरा गर्नलाई सम्भव हुँदैन, गाह्रो बनाइदिए राज्यले यस्ता संस्कारको विकास गरे छैन देश र जनताको भविष्यको लागि। अब गए यस्ता समस्या आउँछ, अब नआयो होइन यस्तो समस्या देख्दा अब आफूलाई दुःख छ। हेर्नुहोस्, अब बुढीको गल्ती भयो भने बुढाको गल्ती भयो भने श्रीमानको गल्ती भयो भने श्रीमतीको गल्ती भए पनि गल्ती त गल्ती भयो, समस्या त समस्या उत्पन्न भयो। अब सकेसम्म अब तपाईँको भोलिको दिन मिल्ला। अब यो श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, आज झगडा पऱ्यो भोलि मिल्न नि सक्छन्। हामी बेकार हामीले कसैले कसैलाई नराम्रो भन्नु छैन, हेर्नुहोस् होइन। सकेसम्म अब जे हो श्रीमानको माग अथवा श्रीमतीको कुरा के हो, उहाँहरूले मिलेर टक्क फेरि पहिलाको जस्तो जसरी माया गर्छु बाचा खा हुन्छन् नि, सँगै मर्ने बाँच्ने भनेर त्यसरी मिल्दा नै अब सबैभन्दा राम्रो कुरा हो जस्तो मलाई लाग्छ है। अब म चाहिँ के हो भने श्रीमान श्रीमती झगडा गर्नुपर्छ यताउति ए द्वन्द्वै हुनुपर्छ, ठिक हो गजब लाग्यो भन्दिनँ म त। यस्तो नेपालमा घटना के के देखाएको छ भने तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, हाँस्नु चाहिँ नहाँस्नु होइन। यो श्रीमान श्रीमतीको झगडामा मैले कस्तो कस्तो देखेँ भने बढी यो उदाहरण दिँदा सुहाउँछै सुहाउँदैन। यो वैदेशिक यात्रामै श्रीमान अब विदेशबाट यता विदेशबाट नेपाल फर्किँदै गर्दा कति श्रीमती परपुरुषसँग लाए भनेर तपाईँको घटना घटेको छ, डेन्जरै हत्या हिंसा नै मच्या, नेपालभित्र नै मच्या छ होइन। अब कसरी सोच्नुपर्छ भने म चाहिँ कस्तो सोच्ने मान्छे हो भने भोलिको दिन हामीले विवाह गऱ्यौँ हो, विवाह गर्दै गर्दा यताउति टाढेका छौँ अथवा ल घर पुग्यौँ, ल घर पुग्दै गर्दा श्रीमती अरू केटासँग सुतिरहेको भेट्यो भने पनि छोडिदिने हो कि हामी त्यस्तो अपराधको सोच्दिनँ कि म त्यस्तो मानसिकता बोकेको मान्छे हो म।
भनेपछि त्यसलाई रिसिभी लिए पनि त्यसले दुर्घटना निम्त्याउँछ।
बुझ्नुभयो कुरो?
त्यसलाई दुर्घटनाबाट जोगाउनको लागि भए पनि कुनै पनि घटनालाई सामान्य मान्नुपर्छ भन्ने भनाइ हो।
हो, बुझ्नुभयो नि मैले भन्नु खोजेँ। श्रीमतीले अरूसँग मैले त्यो पर पुरुषसँग सुतेको अथवा तालपरे सेक्स गरेरै बसिरहेको भेट्यो देख्यो भने पनि म त केही गर्दिनँ के, म के गर्दिनँ, उसलाई मार्ने काट्ने हान्ने ओर्ने भन्ने हुँदैन। मात्र के हो भने यसले मलाई छोडेर माया अरूलाई गर्न थालिछ। अब म उसलाई माया गर्ने कि नगर्ने, उसलाई सधैँ मैले राख्ने कि नराख्ने, विश्व होइन बनाउने कि नबनाउने त्यो सोचौँला।
मैपट्टि आउने वातावरण बनाउने।
तर त्यसले त्यसो गर्यो ए भनेर त्यहाँ ठुलो आपद विपद भनौँ, झगडा द्वन्द्वको मान्छे मारामारका त्यस्ता चाहिँ रेसिपी मैले राखिदिन्नँ। किन भन्नु, अब मैले त्यो केटोसँग रिस उठेर केटोलाई माऱ्यो अथवा केटीलाई आफ्नो त्यो उस श्रीमतीलाई त्यसलाई माऱ्यो भने त भोलि अपराधी बनेर 20 वर्ष जेल जाने त मै होइन भने यो देशको नियम कानुन नै बुझ्न पर्दै पर्दैन। त्यही भएर जे छ आनन्दले त्यो समस्यालाई ठुलोलाई नि सानो बनायो भने सानो बन्छ, सानो बन्ने तरिकाले सोध्नुपर्छ। यस्तो चाहिँ घटनाहरू धेरै नेपालमा नि घटेको छ अनि यो समाधान हुन पनि जरुरत छ। अब राज्यले त्यति मतलब गरे छैन। यहाँ त तपाईँको गृहयुद्ध जस्तै भइरहेछ तपाईँको, ए जातमा पार्टीमा यताउति धर्मको नाममा यस्ता दाजुभाइ दाजुभाइ फुटाइदिइराखेको छ। अब कहिले के के भनेर कहिले के के भनेर सबै विदेशीमा परिराखेको छ। अनि यो समस्या यो आज मात्र होइन, अब भोलि नै घट्छ, अरू अरू पनि घट्छ। सकेसम्म राज्य अलिकति बलियो शक्तिशाली राज्यको शासन सत्ता हाँक्ने राम्रो गतिलो पर्दै यस्ता घटनाहरू घट्दै घट्थेन। अपराध हुनुभन्दा नहुनु राम्रो, राम्रो रोग लाग्नुभन्दा रोग नलाग्नु नै ठिक भने जस्तो त्यस्तो हुन्थ्यो।
ए भनेपछि सुन्नु न,
अब यसमा भइसक्यो, अब कुरो मिल्ला, यसमा अब हामीले वाद विवाद गरिरहनु पर्छ जस्तो जरुरतै लागेन मलाई।
रोशनी पनेरू र जो भट्ट हुनुहुन्छ श्रीमान, उहाँको सम्बन्धमा खटपट आउनु भनेको राज्यको दोष हो। राज्यले नेपालभित्रै बस्ने वातावरण नबनाउँदा आज एउटा परिवार मात्र होइन, एउटा समाज नै दुई खण्डमा बाँडिनु पर्यो।
त्यही होइन त भने अझ पनि बिग्रिया त केही पनि छैन। हेर्नुहोस्, अब न तपाईँले देखायो न मैले देखायो, को कहाँ गएर कसरी बस्यो के गरी बस्यो, लिभिङ टुगेदर बसेको छैन भनेर मलाई थाहा छैन। अनि अरू कुरो हामीले बस्यो यस्तो उस्तो भनेर भन्नु पनि छैन। मेन कुरो तपाईँको राज्यको कमजोरी हो। भोलि हामीले चाहिँ र हामी पनि अब बाँसुरी तन्त्र भनेर लडिरहेको थियो रूपक बाँसुरी, यो गणतन्त्र र लोकतन्त्रले जनता र नेपालको भविष्य बनेन, राजतन्त्रले पनि बनेन, राजतन्त्र पनि चाहेन, गणतन्त्र पनि चाहेन, बाँसुरी तन्त्र आउनुपर्छ भनेर लडिरहेको हो नि। यस्तो समस्याहरू त्यो बेला चाहिँ आउँदैन, हामी आउनु दिँदैन।
यो चाहिँ ढुक्क हो।
यो चाहिँ ढोका हो। राज्यको नि कमजोरी त हुँदैन भने आज तपाईँको करोडौँ नेपाली जनता विदेशी होइन परेछन्, कोही जेलमा होलान् विदेशको जेलमा, कोही तपाईँको विदेशको जेलमा होलान्, कोही दुःख पारेर रोडमै होलान्, कोहीले काम नपाएर कस्तो तनाव होला, कोही मरेर रातो बाकसमा आछन्।
रूपक सर, त्यो ठिक छ।
यी समस्यालाई समाधान गर्नेतिर जाउँ न, अनि त्यसपछि तपाईँको यो घटनाहरू आयो भने त्यसलाई कसरी न्यूनीकरण भनेर जाने। अहिले चाहिँ बुझ्दाखेरि तपाईँको के हो भने लोभ लाभ पनि हो, जनताको पनि दोष छ त, नभए होइन, फेरि राज्यको मात्र छ भनेर मैले भनिनँ फेरि होइन। पुरै चाहिँ तपाईँको अमेरिका र अस्ट्रेलियाको लोभ धेरैलाई। अहिले मैले बिहे गरेँ होइन है, फेरि अहिले मलाई बिहे गर्न गाह्रो छ। म अस्ट्रेलिया अमेरिकामा बस्ने केटा भइदिएको भए ए फलाना छोरो अस्ट्रेलिया अमेरिका छ, अमेरिकामा घर छ अथवा अमेरिकामा बस्छ, डलर कमाउँछ, उसँग पैसै पैसा भनेर बिहे गर्नेको पछि लाग्छन्। अथवा तपाईँको अमेरिका अस्ट्रेलिया भन्ने बित्तिकै वा वा भन्छन् क्या मान्छेहरू, राम्रो के अरे जनताहरूले, हाम्रो नागरिकहरूले उता जान पाए के के नहुन्थ्यो अथवा पठाउन पाए के के नहुन्थ्यो होइन, युरोपतिर पठाउन पाए के के नहुन्थ्यो, त्यस्ता सोचले पनि तपाईँको यो छुट्यो कि यस्ता खटपटहरू यस्ता घटनाहरू आयो। हजुर के गर्ने त अब समाधानको लागि चाहिँ त्यही हो।
होइन, यो व्यक्ति आफ्नो परिवारभित्रको घटना सार्वजनिक छाताछुल्ल भयो, त्यसमा औँला उठाउँदै गर्दा उहाँहरूले चाहिँ म माथि नउठाउनुहोस् है भनिराखेको छ। श्रीमान श्रीमतीको एउटा कुरा अर्थात् सम्बन्ध सार्वजनिक किन हुन्छ, त्यसले समाजलाई के असर पार्छ र त्योबाट बच्नको लागि के गर्ने?
मैले त्यही त भनिराखेको छु त भने अहिलेदेखि श्रीमान श्रीमतीको झगडा परालको आगो नउठाउँ हजुर, तर जनचेतना दिउँ, चेतना दिउँ, यस्ता घटना यसरी घट्यो, यो समाधान हुनको लागि यो राजतन्त्रमा पनि भएन होला अथवा लोकतन्त्र गणतन्त्रमा पनि भएन, वास्तविक आउनुपर्छ भनिराखेको छु मैले। अब यो उठाउनु पर्ने कुरो छैन, तर यस्तो यस्तो तरिकाले आइराखेको छ है भनिराखेको छु। त्यही भएर च्याप्पै बुढाबुढी भएपछि च्याप्पै टाँसेर बसिरहने, नजाने के, किन पठाउने विदेश, किन पठाउने? म भए त मरिकाटे जाँदै दिन्न, म जहाँ जान्छु त्यहाँ हिँड भन्ने हो। म अमेरिका म लिएर जान्थेँ, अथवा म 20 लाख 50 लाख करोड हालेर मैले विदेश पठाउँछु भन्दै गर्दाखेरि तपाईँको अलिकति सोच्न त पऱ्यो नि। 20 लाखले बुढी अथवा 40 लाखले अथवा 50 लाख खर्च हुन्छ हेर, मरे पनि बाँचे पनि हाम्रै यही देशमा के गर्नुपर्छ, त्यत्रो पैसा लगानी गरेर यहीँ काम गरौँ भनेर। अब तपाईँको हो यहीँ व्यवसाय गरेको भए 20-50 लाखले यहीँ हिरोउँदैन नेपालमा, जानुपर्छ त बाहिर पठाउनु पर्थ्यो त। त्यही भएर यो सोच हो कि सोच मेन कुरो।
त्यसो भए रूपक बाँसुरीले कहिले बिहे गर्छ?
केटी मैले खोजेँ होइन, केटी खोजेर अब टक्क लगन जुऱ्यो भने अथवा यही केटीसँग म बिहे गर्छु भनेर मन मिल्यो, बानी व्यवहार मिल्यो, मेरो दुःख सुखमा साथ दिने भयो भने टक्क भोलि नै गर्न पनि हतार भइसक्यो। अस्ति दसैँमा आफन्ततिरकोमा गएको टिका लाउँदा आशीर्वाद, अब अर्को चोटि आउँदा जोडी लिएर आउनु है, जोडी लिएर आउनु भनेर मलाई भन्दा बढी अरू सबैलाई चिन्ता छ। त्यही भएर मैले अब छिटै नै टक्क खोइ कुन ठाउँतिर हुन्छ होइन, खोज्ने प्रयास द्रुत छ, बिहे चाहिँ गर्ने हो, गर्नुपर्छ नि, तपाईँको वंश जोगाउनु पऱ्यो होइन, वंश जोगाउनु पऱ्यो, फेरि बुढेसकालमा बिहे गरेर नि भएन, छिटै गर्नु पऱ्यो।
ठिक छ। रूपक बाँसुरी अर्थात् बाँसुरी,
ल
रूपक बाँसुरी अर्थात् रूपक बाँसुरी बाँसुरी तन्त्रका अभियन्ताकर्ता रूपक पाण्डेको पनि चाँडै विवाह होस् र यसरी समाचार अर्थात् मिडियाको टाइटल कहिले पनि नबनोस्।
हजुर,
हाम्रो यही शुभकामनासहित तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु।
टाइटल भन्न त दिन्न हजुर, म बिहे गरेँ म त जता गएँ त्यतै च्याप्प च्याप्प समात्दै हिँड्ने हो होइन। अनि के गरी हिँडेर यताउति गयो भने नि मैले भने नि है, समस्या जस्तो पऱ्यो भने हामी सङ्घर्ष गर्ने हो, सहने हो, पहाडबाट हम्फालेर मर्नतिर लाग्दिनँ, विष खानतिर लाग्दिनँ होइन, तपाईँको झुन्डिन खोज्दिनँ, तपाईँको कसैले ऊ त्यस्ता अपराध के अरे त्यो आपराधिक सोच आउने तरिकाले त्यस्तो घटना देख्यो भने त म सहने मान्छे, यता घटना आउँदैन हजुर, आए पनि रमाइलो इन्जोय भनौँ अथवा सबैलाई एउटा जनचेतना चेतना हुने खालको तरिकाले आउँछ, त्यही हो।
यो कुरामा ढुक्क हो, आम जनता तपाईँको फ्यान फलोवर्स ढुक्क भएर बसे हुन्छ,
मेरो चाहिँ सोच त्यही हो। अब अरूले प्लान गरेर त्यस्तै श्रीमती पऱ्यो भने त के गर्ने त, अरूले त्यो गेम खेल्ने तरिकाले मलाई भिडाइदिएर त्यस्तै ल्याउन खोज्यो भने त सकेसम्म मेरो चाहिँ सोच त्यही हो। ल
त्यो चाहिँ तपाईँको जिम्मा होइन।
अब मेरो पो बानी यस्तो छ त, अरूका बानी त कस्तो छ मलाई थाहा हुन्न, सकेसम्म राम्रो होस् भनेर अघि बढ्ने हो।
बिदा मागौँ, हस्, धन्यवाद।
ल बिदा। यो श्रीमान श्रीमती त्यो कुरामा हामीले धेरै जोड दिनुहुन्न हजुर, परालको आगो सेलाइहाल्छ।
बाँसुरीले छामेर नि पत्ता लगाइहाल्छ।